अर्को छ तथ्य बङ्ग्याउने नहुने। मैले सुदूरपश्चिममा साथीहरूले मलाई सेयर गर्नुभएको असाध्यै ठुलो समस्या त्यहाँ चाहिँ के रहेछ भने अहिले म भरे पनि आउँछु। यो धेरैजसो पत्रकारहरूसँग सञ्चार माध्यमको पास र सम्पादकको कार्ड मात्रै छैन, सँगै उहाँहरूसँग एउटा दर्ता गरेको विज्ञापन एजेन्सी पनि छ। त्यो विज्ञापन एजेन्सीले 90% छुट दिँदो रहेछ। मलाई एउटा भनिदिनुहोस्, संसारमा कुन एउटा बिजनेस होला जहाँ 90% छुट दिँदा त्यो बिजनेस सम्मानित भएर चल्छ? कोही बताउन सक्नुहुन्छ? कुनै एउटा व्यापार देखाइदिनुहोस् जहाँ 90% छुटमा त्यो व्यापार मौला होस्। त्यसले के गर्छ? त्यसले के गर्छ भने म यो टपिक्समा ल्याइ पुर्याउँदैछु तपाईँहरूलाई। त्यसले के गर्दो रहेछ भने सम्बन्धित पालिकाले उहाँको एड एजेन्सीलाई विज्ञापन दियो, समाचार ठिक ठिकै आयो, दिएन भनेदेखि चाहिँ कस्तोसम्म न्युज आउँदो रहेछ भने बत्ती के अरे सडक बत्ती बाल्नु साटो के अरे साँझमा सडकमा डुल्दै मेयर, कुन विषयमा साँझमा सडकमा मेयर हिँड्दै रहेछन् त्यो फोटो खिच्याएर छ। अनि मिडियाले क्रिएटिभ आइडिया लगाएर बवाल इन्भेस्टिगेटिभ स्टोरी के गरेछ भने सडकमा बत्ती पनि रहेनछ। उसले दुईवटा चिजलाई जोडेर सडक बत्ती हाल्नु साटो अँध्यारो गल्लीमा हिँड्दै मेयर। एउटा हिस्सालाई त अलिअलि कन्फ्युज गर्न सकिएला, तर म तपाईँहरूलाई निवेदन गर्छु, सधैँभरि सबै मान्छेलाई सधैँभरि ढाँट्न सकिँदैन, यो एक्सपोज हुन्छ। र त्यो हुनाले मैले कता कता साथीहरूको चित्त पनि दुःख होला, काहीँ मलाई हुन्छ नि पत्रकारितामा भयङ्कर राम्रो भइरहेका र आदर्शपूर्ण कुरा यसले गर्दा भनिरहेको शिरदेखि पुछारसम्म आफूसहित हामीलाई पनि गाली गरिरहेको छ भन्ने तपाईँहरूलाई नलागोस्। मैले किन यो भनेको भने हामीले यो पोइन्ट रियलाइज गरेनौँ भने नि सम्भवतः हामी छैनौँ कि हाम्रो पेसा छैन, सिचुएसन त्यति सिरियस भएको छ। म तपाईँहरूलाई झापा आएर झापाको भरमा भन्दै छैन, झन्डै झन्डै 300-400 पत्रकारहरूसँगको इन्टरेक्सनपछि त म तपाईँहरूसँग यो कुरा सेयर गर्दैछु। त्यो कारण तथ्य बङ्ग्याउने कुराको बारेमा चारचोटि सोचौँ। अब यसले हामीलाई फेरि पुर्याउने काउन्सिलै हो, फेरि पुर्याउने अदालतै हो। त्यो हुनाले यो बारेमा ख्याल गरौँ भन्ने मेरो निवेदन छ। मैले आचार संहिताको बारेमा भन्ने कुरा यति हो। अब म अहिले भइरहेका स्थानीय तहसँग जोडिएका, अदालतसँग जोडिएका र प्रेस काउन्सिलसँग जोडिएका केही नमुनाहरू तपाईँहरूसँग, प्रवृत्तिहरू तपाईँहरूसँग सेयर गर्छु। विद्युतीय कारोबार ऐन लागेको दिलभूषणजीको प्रसङ्ग, मलाई लाग्छ तपाईँहरू सबैले यसको बारेमा डिटेल थाहा पाइसक्नु भएको छ, कन्टेन्ट पढ्नु पनि भएको होला। दिलभूषण पाठकजीले आफ्नो युट्युब च्यानलमा त्यो हिल्टन भन्ने एउटा काठमाडौँको मुटुमा, सरी है मुटु कहाँ हुन्छ होइन, काठमाडौँको केन्द्रमा एउटा भव्य होटल चलाउनु भएको छ। एउटा भव्य होटल खुलेको छ अहिले, हिल्टन भन्ने 5 स्टार होटल। त्यसको बारेमा दिलभूषणजीले एउटा स्टोरी गर्नुभयो। स्टोरी के हो? नक्सालमा छ। र त्यसको बारेमा दिलभूषणजीले एउटा कार्यक्रम बनाउनु भयो। दिलभूषणजीले बनाएको कार्यक्रममा चाहिँ फलाना मिडियाले यो भनेको छ, फलानु अनलाइनले यो भनेको छ, तपाईँहरू कतिले हेरिसक्नु भएको छ, म डिटेल सेयर गर्दिनँ, यसो यसो भनिएको छ, यो भएको छ भनेर त्यसमा चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवा र उहाँका छोरा जयवीर सिंह देउवाको बारेको सन्दर्भ जोडेर उहाँले सामग्री बनाउनु भएको छ। र त्यो सामग्रीमाथि प्रश्न उठ्यो र त्यो सामग्रीमाथि उठेको प्रश्नमा चाहिँ के अरे प्रहरीमा उजुरी पर्यो र उजुरीमाथि प्रहरीले चाहिँ साइबर क्राइममा, सरी विद्युतीय अपराध वा प्रहरीको साइबर ब्युरोमा उजुरी पर्यो र उजुरी परिसकेपछि विद्युतीय अपराध मामलामा चाहिँ के अरे उहाँलाई चाहिँ पक्राउ पुर्जी जारी गर्यो अदालतबाट अनुमति बिना। प्रसङ्ग यति हो। अब मलाई भन्नुहुन्छ भने म दिलभूषणजीले बनाएको त्यो उहाँको प्रोग्रामको कन्टेन्टसँग सहमत छैन, किनभने कुनै पनि कन्टेन्ट त्यति सजिलै गरी बनाइदिने हो भने हामीले कन्टेन्ट सबै जे बनाए पनि हुन्छ, साह्रै धेरै चिजमा। न्यूनतम उहाँसँग डकुमेन्टेसन र त्यसको बारेमा न्यूनतम प्रमाणको जो गर्ने जिम्मेवारी उहाँको थियो। त्यसमा उहाँले अरू अरूमाथि बेस बसेर बनाएर समाचार बनाउनु भएको छ। त्यो हुनाले त्यो कन्टेन्टप्रति म चाहिँ दिलभूषणजीको बचाउ गर्न सक्दिनँ। मैले काठमाडौँमा त्यसको भोलिपल्ट नै सार्वजनिक रूपमा भनेको छु यो। तर राज्यले यहाँ कहाँनिर गल्ती गर्यो भने नि हामी कन्फ्युजन हुनुहुन्न है। दिलभूषणजीले जयवीर सिंह देउवाको बारेमा कन्टेन्ट बनाउँदा के अरे यो विद्युतीय अपराध ऐन प्रयोग गरेर प्रहरीले दिलभूषणजीलाई खोज्ने, सुन्नु है। तर यदि दिलभूषणजीले मेरो बारेमा एउटा कार्यक्रम बनाएर उहाँले मलाई अवहेलना गर्ने गरी, मलाई गाली बेइज्जती गर्ने गरी उहाँले कन्टेन्ट बनाएको भएदेखि त्यसरी प्रहरीले उहाँलाई विद्युतीय अपराधमा खोज्दै हिँड्थ्यो, म आफै अदालत जानु पर्थ्यो उजुरी गर्न। हो, यहाँनिर विभेद भयो। एक थरीका लागि प्रहरीले नै दोषी भनिएको मान्छे खोजिँदै हिँड्ने अनि अर्को थरीले चाहिँ आफै निवेदन लिएर अदालत जानुपर्ने विभेदपूर्ण अवस्था अन्त्य गर्नुपर्छ। र विद्युतीय कारोबार ऐन अन्तर्गत कुनै पनि पत्रकारले बोलेको र लेखेको कुरामा कारवाही चलाइनु हुँदैन, यो मेरो विचार हो। किनभने त्यो अर्कै प्रसङ्गमा बनेको कानुन हो। त्यो चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनलाई सुरक्षित बनाउन बनेको कानुन हो। ब्याङ्कका डाटाहरू ट्रान्सफर गर्ने मामलालाई सुरक्षित गर्न बनाएको कानुनमा प्रकाशन तथा प्रसारण भन्ने शब्द परेका कारण पत्रकारहरूमाथि पुलिस यति बिघ्न हाबी भएको हो। र त्यसमा अर्को दोस्रो कुरा के थियो भने त्यो प्रेस काउन्सिलमा दर्ता छ कि छैन भन्ने प्रसङ्ग पनि उठ्यो। पहिलो कुरो युट्युबको बारेमा अघि हाम्रो झवेन्द्र सरले भनिसक्नुभयो र दोस्रो कुरो मानौँ एकछिनका लागि दर्तै रहेनछ भने पनि मेरो विचारमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता जोडिएको कुरामा प्रेस काउन्सिलमा त्यो दर्ता छ वा छैन भनेको भरमा विभेदपूर्ण कारवाही गर्ने चिजलाई हामीले समर्थन गर्नु हुँदैन। किनभने त्यो मान्छेलाई लागेको चिज बोलेको, कुनै कुरा मार्न वा के अरे लुट्न गएको होइन। त्यो हुने हुनाले यसमा चाहिँ हामी सबैले पत्रकार साथीहरूले क्लियर भएर बुझिदिनु होला, यसमा रङ कन्टेन्ट गर्न पाइँदैन, अर्कालाई बिना आधार प्रमाण लान्छना लाउन पाइँदैन। कता कता नि मैले त्यसपछि सम्पादकहरूको एउटा भेला थियो, त्यो भेलामा भनेको थिएँ क्या, कता कता शङ्का मलाई अलिअलि लाग्छ, मेरो निजी कुरा भन्छु है तपाईँहरूलाई, शङ्का मलाई कता कता के लाग्छ भने यो हिल्टनमा साँच्चीकै लगानी गर्ने को मान्छे छन् मलाई शङ्का चाहिँ लाग्छ है। फेरि म शेरबहादुर देउवा र आजु देउवा भन्दिनँ, तर कहीँ न कहीँ राजनीति संरक्षित पैसा चाहिँ त्यहाँ छ। किनभने त्यो पैसा जसरी आएर त्यो होटल बनिएको छ नि, एफडिआई जसरी आएको छ त्यो होटलमा, त्यहाँ कहीँ न कहीँ नेपालभित्र मान्छेले घुस खाएको, नेपालभित्र भनसुन गरेर नीतिगत भ्रष्टाचार गरेर कमाएको, कहीँ न कहीँ लुटपाट गरेर कमाएको पैसा छ भन्ने शङ्का मलाई पनि लाग्छ। र त्यो पैसा चाहिँ कुनै माध्यमबाट बाहिर गएर बाहिरबाट प्रत्यक्ष वैदेशिक लगानी भन्ने बाटोबाट नेपाल छिरेको छ, शङ्का चाहिँ मलाई लाग्छ। तर के मेरा हरेक शङ्काहरू समाचार हुन्? मेरो प्रश्न यति हो। त्यही कारण मैले अस्ति भने धितोपत्र बोर्डको अध्यक्ष हुनुहुन्छ नि अहिले एकजना श्रेष्ठ, धितोपत्र बोर्डमा भर्खरै एकजना नियुक्ति हुनुभएको छ, सन्तोष नारायण श्रेष्ठ हो। याद गर्नुहोस्, सन्तोष नारायण श्रेष्ठलाई कसले नियुक्ति गर्यो भन्ने कुरा काठमाडौँमा घाम झैँ छर्लङ्ग छ। तर हामी सबै बाध्य छौँ नि त अर्थमन्त्री विष्णु पौडेलको प्रस्तावमा मन्त्री परिषदको बैठकले निर्णय गर्यो लेख्न। त्यसो भए त मलाई पनि भन्न मन छ नि त, त्यो कसले नियुक्ति गरेको हो क्या, मोटो जानकारी मलाई छ क्या। जसले राज्य चलाउँछु भन्छ नि त्यसलाई पनि चलाउनेले नियुक्ति गरेको हुन्छ। तर के गर्नुहुन्छ, मलाई जानकारी भएर त भएन नि त, न्यूनतम केही चाहिएन मलाई कि मलाई लाग्दा लेख्न पाएँ मैले? प्रश्न यही हो। एकैचोटि अन्तिममा छलफल गरौँ ल। दोस्रो हेर्नु त, अदालतको अवहेलना, दृष्टि र सिधा कुरा। अदालतको अवहेलनामा मुद्दा पर्यो विशेष अदालतमा, र हाम्रो शम्भुजीले चाहिँ अदालतले सेटिङमा आदेश दिने क्रम जारी राखेको छ, त्यो हिजोदेखि थियो र अहिले पनि छ भनेर लेख्नु भएको छ। फेरि पनि तपाईँहरूलाई यही निवेदन गर्छु, म शम्भुजीले लेखे जसरी कन्टेन्ट लेख्न पाउनुपर्छ भनेर वकालत गर्दिनँ। मलाई उहाँले लेखेको कन्टेन्टप्रति सहमत छैन मेरो। यदि त्यो कन्टेन्ट सही छ भन्ने हो भने हप्तौँ दिन महिनौँ दिन तपाईँले मेहनत गरेर प्रमाण जुटाएर तपाईँले लेखेको स्टोरी र अरू स्टोरीमा के भिन्नता हो? तर यो मामलामा चाहिँ के भने विशेष अदालतले चाहिँ उहाँलाई 25,000 रुपियाँ धरोटीमा छोडेको छ। र सिधा कुरालाई त तपाईँहरूले थाहै पाउनुभयो, त्यतिखेर कैद गरेको छ र उहाँहरूले कैदमा गएपछि चाहिँ माफी माग्नुभएको छ। माफी मागेका कारण अदालतले छोडेको छ। कन्टेन्टमाथि याद गर्नु है, हामीले लेखेको कन्टेन्टका कारण मान्छे जेल पर्न थाले।
हामीले लेखेको कन्टेन्टका कारण क्षतिपूर्तिमा पैसा तिर्नु पर्न थाल्यो। यो संवेदनशीलता मैले यहाँहरू समक्ष राख्न खोजेको हुँ। तेस्रो हेर्नु त, गाली बेइज्जती, नेपाल खबर बिचमान्डु र सिधा कुरा पनि। गाली बेइज्जतीमा चाहिँ त्यो कन्टेन्टले मेरो अपमान भयो, मेरो ख्यातिमाथि प्रश्न उठ्यो र मेरो इज्जतमाथि धक्का लाग्यो भनेर अदालतमा उजुरी पर्यो भने अबको हाम्रो कानुनी व्यवस्थाले तपाईँले त्यो न्युज किन लेखेको भनेर न्यायाधीशले एकचोटि विचार गर्छ। दोस्रोमा तपाईँले त्यो न्युज लेख्नुमा तपाईँको नियत र बदनियत थियो कि थिएन भनेर हेर्छ र यी दुई चिजमध्ये तपाईँ फेयर देखिएन भने इजलासले तपाईँमाथि जरिमाना गर्छ। अब अहिलेसम्म 5,000, 10,000, 11,000 जरिमाना गरेका कारण हाम्रो फुर्तीफार्ती त्यति कम भएको छैन। तर मलाई अब डर के छ एउटा भने 21 लाख रुपियाँ जरिमाना गरिया दिन के होला? अनि दिनको 300 कि 500 कति मात्रै कैद कट्टा हुन्छ, जेल बसेर छुटाउँछु भनौँ भने पनि नि अलमोस्ट यो क्लासमा हामी बसिरहेका जति छौँ त्यतिको त जीवन बुढ्यौलीमा पुग्छ। अब दिनको 100-200 रुपियाँले कति काटिएला र? त्यो हुनाले मैले बताउन खोजिरहेको कुरा के हो भने अब गाली बेइज्जतीबाट हामी भाग्न सक्ने ठाउँ छैन। हामीले एक थोक भन्न सक्छौँ, यो मुद्दा सुरुमा प्रेस काउन्सिल जानु पर्थ्यो, नगइकन आयो भन्न सक्छौँ। तर अदालतले नि तपाईँ र मलाई संविधानको एउटा धाराले जुन प्रेस स्वतन्त्रताको अधिकार दिएको छ, अर्को नागरिकलाई त्यही संविधानको अर्को धाराले उसको वैयक्तिक स्वतन्त्रताको अधिकार दिएको छ क्या। अनि हाम्रो अधिकार चाहिँ अलि विशेष अनि नागरिकको अधिकार चाहिँ अलि तल र कमजोर हुँदैन। मैले अघि भने नि, आफू आफू साथी बसेर भन्दा प्रेस स्वतन्त्रताको बारेमा गफ एकछिन गर्दा मजै आउँछ, तर अदालतमा जब विपक्षीको वकिलका प्रश्नहरूको सामना गर्नुपर्छ नि, त्यही एउटा जोक जस्तै हुन्छ, म त डराएको छुइनँ, मेरो पाइन्ट मात्रै हल्लिएको हो भनेर। तपाईँ डराउनुहोस् र तपाईँको पाइन्ट हल्लियोस्, त्यसले म्याटर गर्दैन, जवाफ दिनुपर्छ। त्यसले गर्दा तपाईँ र मेरो मनमा रहिरहेको एउटा एक खालको शब्दका लागि मलाई क्षमा गर्नुहोला, एक खालको मन परी जुन छ यसको बारेमा बेलादेखि सोचौँ, दुईचोटि ध्यान दिउँ, लेख्नु अगाडि विचार पुर्याउँ। किनभने अब मैले अघि भने म महासङ्घ संस्थालाई अपमान गर्दै छुइनँ, झन् त्यसको पूर्व अध्यक्ष मलाई त्यो त्यसरी बोल्ने छुट नै छैन, तर पत्रकार महासङ्घको विज्ञप्तिले अब हामीलाई जोगाउनेवाला छैन। ख्याल गरौँ, हामीलाई जे हुँ भन्ने लागेको छ नि भित्रदेखि, नागरिक हामीभन्दा बलिया हुन्। संविधानको जुन धाराले तपाईँ र मलाई यो लेभलको अधिकार प्रयोग गर्ने छुट दिएको छ नि, नागरिकलाई आफ्नो इज्जत र आफ्नो बेइज्जतीबाट जोगिएर बस्ने अधिकार संविधानको अर्को धाराले उत्तिकै बलियो गरिदिएको छ। मैले यति भने। अब म स्थानीय सरकारको लेभलमा आउँछु। स्थानीय सरकार र प्रेस,